कन्यामको ताजा स्थिति हेर्नु होला, मौसम एकदम दामी। गाइज फाइनल्ली पूजा आजा सकेर अब चाहिँ हामी गाडीतिर जाँदैछौँ। अब चाहिँ परतिर हर्कटे गएर ड्याम किड्याम खाना खाने भनेर चाहिँ त्यता जान आँटेको छौँ। भोकले पिलित्तै भइसक्यो। खाना चाहिँ अघि नै फोन गरेर भनिसकेको छ, त्यहाँ हामी सधैँ खाने ठाउँ हो क्या। ऊ त्यो डाँडामा, ऊ त्यो डाँडामा पुगेर आएको है गाइज हामी। ल हर्कटे बजार क्षेत्र गाइज, हर्कटे प्रवेश गरियो। अलि अगाडि जाउँ ल, अगाडि नै हो हाम्रो खाना खाने होटल, अगाडि हो। सागसब्जीहरू, पहाडे सागसब्जीहरू, बोडी, आहा है मिठो चाहिँ मिठो हुन्छ है। राइडरहरू आएछ त। यो टाटा सुमो भएको ठाउँमा नै हो। एकछिन है, एकछिन है। ऊ त्यो होटल, उयो पार्किङ त्यहीँभित्र। यहाँ आँट्दैन र, आँट्नु पर्ने जस्तो छ। खै पहिला त यहीँ पार्किङ गर्ने गरे हो। लु नलजै खानु है ल बुढो।
मासु चाम्रो काहीँ चाम्रो छ, काहीँ उयो छ नरम।
कुनै पाएको कुनै पाकेन होला नि त। नलजै खानु ल, नलजै खानु है, थपी थपी मागी मागी। अब यी यो नखाने मान्छेको यिनीहरू चाहिँ उ गरिदिनु न। यो गुन्द्रुकको अचार यो खाँदैन, मै खाइदिनु पर्यो। के चाहिँ पुगेन त आज, पहिला त धेरै मिठो हुन्थ्यो त है। ल यार भोकले चाहिँ पीडितै भएको अवस्थामा बल्ल बल्ल पर्खिँदा पर्खिँदा खाना आइसकेछ होइन। अब चाहिँ झ्याम झ्याम लाएर यो चिसो चिसो मौसममा तातो तातो भात चट्टसँगले खाएर हेरौँ
धेरै जाडो थिएन हौ, चिसो।
है। ल अब फेरि सुरु चाहिँ फेरि यो चोक्टादेखि नै गरी हेरौँ कस्तो के छ होइन।
सबैले भात खाएको, हामी अन्तिममा खाएको।
खसीको ए
खानु खानु ल, थोरै खाना ल्याउनु। खसी कति मागेको?
दुईवटा मागे, तिनवटा मागे। ए आलु तामा। के छ खाना? खाना त हाल न तातो तातो यार। ल भयो, अहिले म मागौँला खायो भने। यो चाहिँ मेरो फेभरेट सब्जी हो कि, तामा हालेको। अनि यो चाहिँ सिस्नो, मेरो भागको चाहिँ खाइसक्न आँटिसकेँ। अनि यो चाहिँ छोरीको भागको यहीँ छ, छोरीले नखाने भयो खाँदैन नि त। अनि यहीँ छ, मै खाने हो यो पनि, सिस्नो पनि।
चोखो छ, चोखै छ।
कस्तो चोखो हो बाउको, अनि किन हो र
यो चाहिँ 4 GB ल्याउनु पर्छ।
सिस्नो क्या? तपाईँलाई कस्तो सिस्नो मन नपरेको भएन यार। ए लास्ट मिठो छ यो।
म त पिउन त सबै मन पर्दैन, किन किन
तिनवटा भाग सिस्नो खाइयो गाइज, ऊ भेनाको पनि खाइयो।
त्यो जलेको है। खसीको मासु सँगै ल्याउँछ ल।
मलाई सिस्नो दामी लाग्यो, यो अर्ग्यानिक कुरा हो खान पाउँदाखेरि नि।
खसीको मासु पकाएर एक चम्चा घिउ हालिदिनु कि टेस्ट अलग्गै हुन्छ।
अनि यो तामासँग बोडी आलु
मेरो पनि भात त डह्रै खाँदो रहेछ।
ओभर लाग्छ। म खाना खान्छु नि बिहान।
त्यसै भाँडामा थोरै खाएन।
अनि भोकले कस्तो भएको थियो फेरि, मिठो पनि
म त फेरि धेर भोक लाग्यो भने त मर्दै खानै सक्दिनँ।
ग्रेभी पनि दियो नि त, मैले मागेँ नि त थप्ने ग्रेभी हानिदिएको क्या। आमामा
भर्खर भात खाएको निस्को त भान्जो ऊ अर्को हेर न।
फाइनली टिनिक्कै भएर हामी अब कन्यामतिर हिँड्यो होइन।
अँ बुझामा आज घुम्दा अनि भरे फेरि त्यहाँ झोक्को खानुपर्छ कोही बेला
आज घुमघाम भरे भरे थुनथान गाह्रो छ हामीलाई।
अब 2082 सालको देवधाम पनि सिद्धियो।
सक्यो अब त सक्यो हाम्रो 2082 सालको। अब लास्ट इयर चाहिँ हामीले गरेनौँ होइन, किन भन्दाखेरि जुठो थियो, अनि जुठो पनि आफ्नै आमाको, अनि त्यही भएर यसपालि चाहिँ धर्मकर्म र के अरे देवधाम यताउति मतलब दर्शन सर्शन यसपालि चाहिँ मजाले गरियो।
ग्लास हाउस गुन्द्रुकको त मिठो लागेको थियो माको त पछिबाट त्यही गुन्द्रुकको ल्यायो
ओ स्काई वाक पनि अहिले त सुनसान पो रहेछ त। पहिला त यो सुरु सुरुमा त कम्ती भिड थिएन।
महँगो रहेछ। कुखुरा
योभन्दा राम्रो धरानको छ भेडेटारको।
के फ्याक्ट्री अहिले
भेडेटारको नि
अहिले त यहाँ कोही चढ्दैन होला।
कोही चढ्दैन होला है।
यहाँ आएर खानु
ल finally we are in Kanyam guys, Kanyam guys, Kanyam.
हामी यहाँ बसेर
भेना
हजुर भन्नुहोस्।
फाइनल्ली हामी कन्याममा छौँ, तर अगाडि हेर्न सबै हुस्सु नै हुस्सु छ। ल त फाइनल्ली हामी कन्याममा चिसो चिसो हावा खाँदै आम्मो हुस्सु हुस्सु त अघि माथि मन्दिरमा पनि आएको थियो अरे, भेनाले भन्दै हुन्थ्यो।
त्यो नियतिहरूलाई सोध्छ।
हामी चाहिँ पछाडि थियौँ नि त भेनाहरूभन्दा। अनि अहिले यहाँ पनि पुरै लागिरहेको छ हुस्सु। आमामामामामामा, what is this guys, what is this? यो चाहिँ कन्यामको कन्याम लेखेको ठाउँ बोकेर आमामामा गाडी
टिकटक बनाउँदै
गाडीको प्याक
म यसो हेर्दै अनि कुदिहाल्नु।
पार्किङ पनि पाउँदैन होला आज त,
पार्किङ पनि पाउन गाह्रो छ है।
डाँडा
प्लिज एकलट माथि त पुग्ने होला नि त
जाम भइरह्यो।
अँ
लब डाँडा।
आठो लाग्यो हिँड्न बल्ल बल्ल आउँदा
हाम्रो यता आउँदाखेरि खाजा खाने होटल भनेको चाहिँ यही हो। हामी प्राय यही होटलमा खाजा खान्छौँ।
यो होटलमा राम्रो छ।
के अरे भिन्तुना खाना त हुँदैन, खाजा साजा खाना पनि हुन्छ क्या, तर हामी प्राय आउँदा खाने ठाउँ यही हो, खाजा खाने ठाउँ। आम्मामामा गाडीहरू त है कति धेरै गाडीहरू, आम्मामा पुरै जामै पो भइरहेको रहेछ। तर हामी जामलाई चिरेर भए पनि अगाडि जाने हाम्रो खुबी। आम्मामामामा कति धेरै मान्छे चाहिँ नेपालमा सबैभन्दा धेरै मान्छे जम्मा हुने ठाउँ यही हो कि क्या हो जस्तो पनि लाग्छ घरिघरि त यार मलाई यार। हेर्नु त अनि टु मच होइन त।
चिया खायो,
लब डाँडा जाने अरे एकचोटि त्यहाँ
चिसो खायो।
त पिलिचवाला भिड हो यार। आम्मामामा
यतै पार्किङ गर्ने
होइन ऊ माथि जाने अरे भनेपछि परे छ होला पार्किङ। फ्याबुलस होइन सर? आम्मामामा फ्याबुलस, हाम्रो तुफानको दाजुभाइ होला यो।
टिकटक स्टेसन यहाँ।
फ्याबुलस
ए उताबाट जानु, कताबाट चढ्नु? यताबाट चढ्नुपर्छ त गाइस।
ऊ परबाट हो गाइज,
चढ्ने त यहाँबाट हो नि।
कहाँबाट चढ्छ गाइस?
होइन परबाट पनि चढ्छ हो गाइज।
अल गाइस, माथिबाट चढ्ने ठाउँ छ त गाइस।
कस्तो छैन, ऊ परबाट हो, के भन्नुभएको हो हजुर?
भ्लगरलाई थाहा हुन्छ सबै कुरा, भ्लगरलाई थाहा हुन्छ सबै कुरा।
भल्गरलाई थाहा हुन्छ। हुन्छ यहीँनिर लगाइदिनु ल चट्टसँगले।
गिलास।
एकलट माथि लब डाँडामा चाहिँ पुगेर होइन
अनि फर्किने फेरि गाइस हो र।
फर्किने गाइज। कस्तो चिसो मौसम यार। अब एकलट हामी लभ डाँडामा चाहिँ पुग्ने होइन।
जाडो भएन?
जाडो त जाडो छ नि। अह खेल्दैन।
बिहार।
यस्तो दामी मौसम त्यहाँनिर चट्टसँगले होइन, के अरे छ नि हुस्सु सरर आइरहेको छ, यस्तो दामी मौसम। अनि हामी चाहिँ उभौली, हामी उभौली लागिरहेका छौँ। उभौली हामी बाबुछोरी हिँड्दैछौँ, बुढी चाहिँ अगाडि अगाडि छ। लभ डाँडामा हिँडेको अरे भरे त लभ चाहिँ अगाडि अगाडि हिँडिदिन्छ। ल
लभ चाहिँ अगाडि अगाडि हिँडिदिन्छ है त।
लभ अगाडि अगाडि हिँडिदिन्छ मेरो त। आहा गाइस, कन्यामको ताजा स्थिति हेर्नु होला, मौसम एकदम दामी, पुरै भिडै भिड भिडै भिड होइन, पर्यटकहरूको वाउ टाइपको के देख्न सक्नुहुन्छ। Finally we are on the top.
On the top love डाँडा।
आया
यहाँ होइन नि, यहाँ हो फेरि।
आया, finally we are on the top.
Finally we are on the top.
म हेर न पटुकी बाँध्ने,
कसले हो?
त्यो दोकानेले बाँधिदिएको होला नि, यस्तो नि पटुकी बाँधिन्छ। आमामामामा चिसो गाई, चिसो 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 पानी जस्तै मौसमको, ए कसरी चिसो चिसो मौसम, ए कसो अरे पुरै बिर्सेँ यार लिरिक्स चाहिँ। आम्मा एकैछिनमा यस्तो हुस्सु आएर यहाँनिर होइन, फोटो खिचेको फोटो पनि यो हुस्सुले गर्दाखेरि साह्रै राम्रो चाहिँ आएन। अनि अहिले चाहिँ अब हामी ओह्रालो झर्दै गरेको हुस्सुले पुरै कन्याम ढाकेको अवस्था छ कि। ओभर चिसो भयो यार, आमामामामा टु मच चिसो यस्तो छ गाइस चाहिँ यार। कन्यामको मौसम पुरै चिसो छ, यहाँनिर टाउकै चिसो भएर टाउकै दुखिसक्यो क्या गाइस। आमामामा राम राम राम, कति धेरै जाडो यार। धन्न यो यति स्वेटर बोकेर अलिकति भए पनि काम गरेको छन् यार, नत्र त यहाँ त
बोकेछु, काम गरेछ। एउटा चाहिँ के हो, छातीसँग छ, के भयो, छाती दुख्यो?
कसले। ल गाइस यार, कन्याममा हल्का रोइला हानेर चाहिँ
एक बित्ताको हात लगाएर आइरहेको
अब चाहिँ हामी फर्केको। अनि मौसम चाहिँ ओभरै चिसो के, ओभरै चिसो भएको अवस्था छ।
छेकिदिए अब।
आमामा यता चाहिँ हामी गइएन, यता गइएन है, नजाउँ है। कतिजना हो,
चढेको राम्रो राम्रो एउटा बित्तामै भिड चढेको लुगा लगाउनु
फोटो खिच्नलाई नै हो नि हौ। आमामामा मौसम क्या बबाल होइन त गाइस नि।
जाडो त जाडो, साँच्चीकै चिसो आउँछ।
झापामा यति बेला, झापामा यति बेला घाम लागिरह्यो होला हाम्रोतिर।
उतापट्टि
यहाँ यस्तो छ गाइस यार, टाउको नै ओभरै चिसो भयो क्या, यस्तो चिसो। हो फ्रेस हावा खाएको
मिठो हावा छ।
मिठो हावा आउँदैछ।
टाउको ढोकेलाई
छोरी
मलाई
जाडो भएन?
जाडो भयो नि हौ।
छोरी जाडो भयो? आमामा कस्तो दामी देखेको हेर न,
कान्छा कान्छीको फुल पनि बनाएको।
कहिले बनाएको यो त थाहै थिएन त यार मलाई त।
ए के पो भन्थ्यो, बुधबार शान्तिनगरका ढुङ्गे फुल भनेको।
हजुर हजुर।
ए कान्छा कान्छीको फुल लु, ओ कान्छा कान्छीको फुल लु, पिङ खेलौँ अब।
खेलौँ त रे। ऊ आमा कति राम्रो रहेछ।
ए लु,
वल्लो पहाडदेखि पल्लो पहाड
अँ
बुद्ध शान्ति 7 झोलुङ्गे पुल भन्दो रहेछ गाइस। लामो झोलुङ्गे पुल छ अरे भन्दै हुन्थ्यो त हाम्रो ड्राइभर दाइले।
कत्रो रहेछ हौ आमा, कहिले पुग्नु त?
आमामामामा, ल पुरै 1 किलोमिटरै छ कि क्या हो?
1 किलोमिटर के भन्नु? पुगेर आउने
बिचमा गएर फोटो मात्रै खिच्ने हौ।
राम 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 राम, पुरै पुरै 1 किलोमिटरै छ कि क्या हो यो त अनि?
1 किलोमिटर मात्रै।
4-5 किलोमिटर होला यो त।
रौता पुल जति छैन, त्योभन्दा बढी छ नि।
आमामामा
फ्याबुलस रे।
रातो लाग्यो चाकमा, चाकमा रातो लाग्यो,
हिल हुँदैन अनि
चाकमा रातो लाग्यो।
लागोस् भरे धुन्छ। हुँदैन रहेछ यस्तो दुखेर नि।
आमामामा, ए झोलुङ्गे पुल चाहिँ खासमा किन हालेको होला है?
फ्याबुलस रहेछ, फ्याबुलस।
फेबुलस छोरी, फ्याबुलस पो रहेछ त।
जस्तै लाग्छ के।
छोड त त्यहाँ, यता जानुहुन्छ अरे, यता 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 आउन, यता साइडमा आउन, उता जाने अरे।
मलाई
डर लाग्दो छ र त आएको त।
कति लामो हो, लामो पनि यार। आमामा, ओभरै डर लाग्यो गाइस। यहाँभन्दा पछाडि चाहिँ जान सकिएन, मतलब अगाडि चाहिँ जान सकिएन होइन। ओभरै लामो लामो छ नि त, यस्तो छ गाइस यार। आमामा, अनि पुरै लिरिक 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 हरियो क्या। हुन त त्यस्तो डर लाग्ने होइन, मेन कुरा चाहिँ मोबाइल झर्ला भन्ने पिर क्या। मोबाइल बाई the way झरिहाल्यो भने यस्तोदेखि छिरेर फेरि पिलित्त त्यहाँ तल झऱ्यो भने अनि के गर्नु अनि? जिन्दगी जिन्दगी झेरेप सेन्तेरेम भइहाल्छ नि।
उयो चाहिँ हुन्छ है उता सिम निकाल, यहाँ सिम निकाल।
अनि फेरि आइ फ्याबुलस।
फ्याबुलस। फ्याबुलस।
यहाँ अलिकति लेखेको रहेछ हौ, खै खै एकैछिन।
यहाँ 400 हेरौँ न।
477 मिटर। नेपाल सरकार सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास विभाग, सस्पेन्सन ब्रिज डिभिजन, पुलचोक ललितपुर, कोलबुङ्गे गौडा, कोलबुङ्गे
कुलबुङ्गे
गौडा, रमिते गौडा, झोलुङ्गे पुल।
झोलुङ्गे।
किसिम सस्पेन्डेड डी स्पान 477 मिटर, सम्पन्न मिति विक्रम सम्वत 2081 साल।
म जन्मेको।
भार वहन क्षमता 90 मेट्रिक टन, मतलब
पोहोरै बनाइसकेको भर्खरै।
भार वहन क्षमता।
647 पदयात्री। निर्माण व्यवसाय श्री थानी जगदम्बा
के हो यो भने?
जभी।
क्या हो यो भने?
यो भनेको
यो त ललितपुरले बनाएको पो देखाउँछ त होइन?
होइन, नेपाल सरकारको यो सहरी विकास मन्त्रालय ललितपुर डिभिजन कार्यालयको चाहिँ त्यहाँनिर हो भनेको क्या।
यो केले बनाएको बनाउन्छ यो?
अफिस चाहिँ त्यहाँ रहेछ यसको।
यो भनेको ताम्रापत्र।
लु बस्नु त, म फुटाइदिन्छु यो त।
पर्दैन, म नखिच्ने। आऊ भिडियो चाहिँ खिचौँ न बरु, भिडियो चाहिँ बनाऊँ न।
किधर?
यहाँ के किनेको बुढी? सब्जी टमाटर पनि लगेको, टमाटर पनि अलिक रातो रातो छानेर।
रातो नखाने।
उयो चाहिँ कस्तो खालको कोला बे?
त्यो रातो हो भाइ, सुगरले खाने कि, तर अलिक महँगो।
सुगर फ्री कोला हो?
200 रुपियाँ दर्जन बेच्नु पऱ्यो र पनि 120मा एक दर्जन।
आमै प्लिज नखाउँ होला।
उ त्यसलाई 70।
लु अब अर्ग्यानिक सब्जी पनि किन्ने, लौका सौका। को त्यो बोडीहरू चाहिँ खोइ?
झोलामा हालिसक्यो।
ए झोलामा हालिसकेको। लु जाउँ यार। अब यसो एक दुईवटा भिडियो बनाऊँ भने भिडियो बनाउन पाइएन यार,
अहिले तपाईँ
हतार हतार भइहाल्यो। लु
सिमी चाहिँ सस्तै पायो, 70मा छ आधा किलो, तर क्या
बुद्ध शान्तिको झोलुङ्गे पुल पनि हेऱ्यो, फ्याबुलस भयो नि छोरी, डर लाग्यो।
हेरियो।
बाङ्गे बजार रहेछ, बाङ्गे बजार यहाँ रहेछ।
हजुर
किन फ्याबुलस?
बाङ्गे बजार ए
कस्तो चिसो हौ।
कस्तो डर लाग्यो क्या, म अरूभन्दा पनि मोबाइल झर्ला भन्ने पिर क्या त्यस्तोमा।
अनि यो पिङ खेल्नु चाहिँ कतापट्टि जान्छ अनि?
पिङ खेल्न त यहीँदेखि ओर्ले त, पिङ सिङ नखेलौँ अब, फ्याबुलस गरौँ घरतिर।
क्या हो?
यी नजिकै पो रहेछ त।
28, 29, 30 गर्दा।
अघि त म त पुरै सुतेको रहेछ नि त, माथिबाट आउँदा सुतेको थिएँ, केही थाहा पाइनँ होइन।
5।
यहाँ छिर्ने भनेर चाहिँ अघिदेखि भनिराखेको थियौँ हामीले। यो चाहिँ हाम्रो मेन रोड भइहाल्यो, इलाम जाने बाटो। इलाम जाने बाटोदेखि यहीँ नजिकै रहेछ, उतिनिर रहेछ झोलुङ्गे पुल, यहीँ नजिकै रहेछ होइन। यसो हेर्न आउन सक्नुहुन्छ तपाईँहरू पनि। ल बुधबारे आइपुग्यो। बुधबारेदेखि हामी फेरि यता चाराली बिर्तामोड हुँदै नगइकन, यो चाहिँ चाराली बिर्तामोड हुँदै नगइकन हामी सिधै जयपुर हुँदै शनिश्चरे हुँदै चाहिँ के अरे इटाभाटा भन्ने छ हौ, के अरे तल
सारा ए चारपानी।
चारपाने निस्केर चाहिँ अनि पश्चिम लाग्नेछौँ। टन्नै सुतेछ यार माथि, त्यो लगभग शनिश्चरेदेखि तलतिर लागेपछि सुतेको होइन। यहाँ दमक आए हामीदेखि होइन, यहाँ शनिश्चरेदेखि तल लागेपछि
सनिस्टरी अरे ह्याप्पेन चोकदेखि सुतेको। ए ह्याप्पेन चोकदेखि होला।
के अरे यहाँ रतुवा पुल आइपुग्दाखेरि मात्रै पो बिउछ यार म त यार, टन्नै सुतेछ यार। छ्या। त गाइस कति बज्यो भन्दाखेरिलाई 4 बजेर 32 मिनट, 4:30 भयो गाइस।
त्यहाँ कस्तो दामी दामी भ्यू थियो, तपाईँले हेर्नै पाउनु पर्यो।
घर आइपुग्यो होइन, मतलब दमक आइपुग्यो।
16:32 भयो।
4:32 भनेको त।
कता जाने भने ल।
अब हाम्रो घर।
यताबाट निस्किन। यहाँ एक सानो गाउँमा त्यो कहाँ गएको?
ल भेनाश्री बाई बाई।
बाई बाई छ त।
अब त सकिहाल्यो हाम्रो दर्शन नमस्ते पनि होइन।
सेकुवा खाउँ भनेको मान्छे सुतेर उठ्यो।
ठ्याक्कै उठाउनु पर्दैन, सुरुङमा सेको खाइअरे आउनु पर्यो भनेको त यो।
उहाँ के भन्छ सेकुवा वा सपनामा चपाएको चपाइ थियो अनि कसरी छोरीले।
ल गुरुजी ल बाई बाई, ल बाई बाई है। ल गाइस फाइनली घर आइपुग्यो, गलेर फत्रक्कै भयो। म चाहिँ सुतेछु, निकै सुतेँ होइन। जस यसपालिको हाम्रो तीर्थयात्रा सबै अब चाहिँ सकिएको अवस्था हो होइन। अब यो वर्ष चाहिँ अब कतै गइँदैन होला तीर्थयात्रा चाहिँ। जे होस् रमाइलो भयो हाम्रो तीर्थयात्रा, प्लस हाम्रो त्यो
ट्रेकिङ
होइन त्यो हाम्रो कुटी डाँडा, हाम्रो के अरे त्यो कन्याम भने त जहिले गइराखेको, त्यो एउटा झोलुङ्गे पुल चाहिँ कहिले नदेखेको झोलुङ्गे पुल रहेछ क्या गाइज होइन।
अस्तिको साल मात्रै बनेको,
अस्तिको खोइ कुन चाहिँ साल, जस भर्खर भर्खर बनेको झोलुङ्गे पुल लामो न लामो रहेछ त्यो बुद्ध शान्ति गाउँपालिकामा।
मतलब कति 1 किलोमिटरै होला।
छैन त्यो छैन, 477 मिटर अरे। अनि जस टन्नै लामो रहेछ क्या गाइस, यसो जाँदा हुन्छ है त्यहाँनिर। हाम्रो त्यहाँ कहाँ भन्दाखेरि
अनि चाहिँ पुरै मतलब धुवै धुलो थियो बाटोभरि।
के अरे बुधबारेदेखि अलिकति मासतिर इलाम जाने बाटोको नजिकै पर्छ होइन, जाँदा हुन्छ झोलुङ्गे पुल लभरहरू। के भयो गर्मी भएको भने फ्यान चलाउँ ल, अब फ्यान चलाउँ ल।
ल
So this much for today's vlog. See you in the next vlog.
Bye bye.
Bye bye.